दर्शकवृन्द नमस्कार। आज अनलाइन खबरको स्टुडियोमा हुनुहुन्छ अहिलेको चर्चित फिल्म सेप अफ मोमो छोरा जस्तै फिल्मकी निर्देशक त्रिवेणी राई। उहाँ चाहिँ आज मुम्बईको प्रिमियरपछि सिधै काठमाडौँ आएर अनलाइन खबरको स्टुडियोमा शुक्रबारदेखि प्रदर्शन हुन लागिरहेको फिल्म सेप अफ मोमोको बारेमा हामीसँग भलाकुसारी गर्दै हुनुहुन्छ। त्रिवेणीजीलाई अनलाइन खबरको स्टुडियोमा हार्दिक स्वागत छ।
धन्यवाद विष्णुज्यू।
तपाईँको फिल्म सेप अफ मोमो छोरा जस्तै Going to release on Friday होइन?
हजुर। हजुर।
अब काठमाडौँ अन्तर्राष्ट्रिय फिल्म फेस्टिभल किपमा यसको नेपाल प्रिमियर हुँदैछ र यस शुक्रबारदेखि नेपाल र भारतमा पनि रिलिज हुन लागिरहेछ।
हजुर। हजुर।
यो मोमेन्ट तपाईँको लागि कति स्पेसल छ?
यो धेरै धेरै स्पेसल हो भनौँ न, किनभने नेपालमा त नेपाली फिल्महरू बनिरहन्छ, तर भारतमा मैले आफ्नो रिप्रेजेन्टेसन धेरै कम्ती देखेँ। अनि मैले सोचेँ आफ्नो स्टोरी आफैले भन्नुपर्ने, कति छिमेकीलाई पर्खिरहनु, आफ्नो कथा भन्नु भनेर त्यो सोचहरू बोकेर चाहिँ आफ्नै समाज बिचको आफ्नै पर्सनल स्टोरी मेरै गाउँमा आफ्नै घरमा सुट गरेको मैले फिल्म 80% जस्तो। त्यो स्टोरी चाहिँ फेस्टिभलमा यति बेसी रेजोनेन्स र माया पायो मान्छेहरूकोबाट। अनि फाइनली आफ्नै देशमा आफ्नै मान्छेहरू बिच जसले सेम भाषा बोल्छ है, सेम कम्युनिटीको हो, त्यहाँ ल्याउँदा चाहिँ एकदमै एक्साइटेड छु। मलाई लाग्छ यो फिल्म फेस्टिभलतिर ट्राभल गरेर अवार्डहरू जिते तापनि फाइनली थिएटरमा आइपुग्नु चाहिँ यसको सबैभन्दा ठुलो सफलता हो र अझै मान्छेहरू आएर हेरिदिनु भयो भने सबैभन्दा बेस्ट।
तपाईँले एउटा इन्टरभ्यूमा यो फिल्मलाई आफ्नो व्यक्तिगत अनुभवबाट जन्मिएको कथा भन्नुभएको थियो होइन? तपाईँको जीवनको कुन हिस्साको पार्ट यो फिल्ममा तपाईँले हजुरले समावेश गर्नुभएको छ अथवा नजिक छ?
मलाई लाग्छ छोरी जस्तै जुन चाहिँ जसरी म हुर्केँ, म एकदमै एउटा हाउसफुल अफ वुमेनमा हुर्केको हो। मेरो बाबा पहिला बित्नु भएको, हामी चारजना छोरीहरू छौँ, म साइली छोरी हो। अनि समाजमा बस्दाखेरि कस्तो हुन्छ त एउटा घर जहाँ खालि महिलाहरू बस्छ त, समाजमा छोरा नहुनेहरूले के के एक्सपिरियन्स गर्छ त, यही चिजहरूलाई लिएर मैले बनाउनु चाहन्थेँ। अनि यसमा चाहिँ पर्सनल भन्दा पनि यस्तो हुन्छ, आफ्नो कतिवटा कुरामा as a film maker obviously मान्छेले आफ्नो पर्सनल चिज हाल्छ, तर यो आउट एन्ड आउट पर्सनल त अब यो प्लट वाइज चाहिँ मेरै प्लट भन्ने चाहिँ होइन, तर म जस्तै मेरै अनि म जस्तै धेरै अरू महिलाहरूको एक्सपिरियन्सहरू हाम्रै समाजबाट उठाएर मैले लेखेको चलचित्र हो यो।
तपाईँको यो शीर्षक फिल्मको टाइटल इन्ट्रेस्टिङ छ कि?
हजुर।
सेप अफ मोमो, मोमो जस्तै आकार, त्यो ठ्याक्कै यो बिम्ब मेटाफोर कसरी नाम राख्नुभयो, थोरै यसको किस्सा बताइदिनुहोस् न।
हजुर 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 हजुर।
त्यसले भन्नु खोजेको कुरा के हो?
मोमो भन्नु मोमो भन्नु बित्तिकै फर्स्ट अफ अल मैले मोमो चाहिँ किन राखेँ भन्दाखेरि यसलाई हिमालयन कल्चर या त नेपाली कम्युनिटी, टिबेटन कम्युनिटीमा एकदमै जोडिहालिन्छ क्या, अनि आफ्नो भन्ने फिल हुन्छ हाम्रो मान्छेहरूलाई। अनि सेप भन्नालाई चाहिँ सेपले चाहिँ मेटाफोरिकली के सिम्बलाइज गर्छ भन्दाखेरि कसरी समाजले एउटा एक्सपेक्टेसन राख्छ एउटा महिलामा, खास गरी इन्डिभिजुअल्समा पनि, जस्तै कि केटाहरूले कमाएर प्रोभाइड गर्नुपर्छ फ्यामिलीमा, त्यसरी नै केटीहरूले जति नै जे प्रोफेसनमा होस्, सेक्रेटरी नै होस् एउटा डिपार्टमेन्टको, उहाँले आएर घरमा चाहिँ खाना पकाउनु पर्यो भन्ने त्यस्ता धेरै कुराहरू छ जो कन्भर्सेसन हामीले स्टार्ट गर्न खोजेको। अनि कन्भेन्सनली कतिजनालाई जस्तै हाम्रो प्रोटागनिस्ट विष्णु जो गौमाया गुरुङले प्ले गर्नुहुँदैछ, उहाँ त्यो क्यारेक्टरलाई मोमो बनाउनु आउँदैन, अनि उहाँले she doesn't care about it हुन्छ नि। अनि मलाई लाग्छ यस्तो सानो एक्ट अफ रेजिस्टेन्सले चाहिँ हाम्रो समाजमा कन्भर्सेसन स्टार्ट गर्छ होला भन्ने चाहिँ मेरो विचार। किनभने हुर्किँदाखेरि मैले जहिले पनि त्यो समाजको एउटा एक्सपेक्टेसन्स लिएर हुर्केको छोरी हो म। अनि पढ्दामा पनि त्यस्तै खालके फेरि मैले फिमेल रिप्रेजेन्टेसन देखेँ है कि यो केटी या यो महिला चाहिँ राम्रो हो अनि मात्रै उसलाई हामी सपोर्ट गर्ने भन्ने। अनि हाम्रो प्रोटागनिस्ट एकदम अनकन्भेन्सनल छ। यो सबै कुराहरूलाई लिएर चाहिँ हामीले यो टाइटल राखेको।
तपाईँले प्रोटागोनिस्ट को नाम चाहिँ विष्णु भन्नुभयो होइन? तपाईँले त्यो क्यारेक्टर जुन महिला विष्णुभित्र तपाईँले कस्तो प्रकारको महिलाको प्रतिनिधित्व रिप्रेजेन्ट गर्नु खोज्नुभयो त्यो क्यारेक्टर मार्फत चाहिँ?
एक्चुली यो मैले धेरैचोटि चाहिँ भनेको छुइनँ, तर विष्णु चाहिँ मेरो बाबाको नाम हो, उहाँ बित्नु भएर मैले उहाँकै नाममा राखेको।
हो,
तर त्यति मात्रै नभएर फेरि यस्तो हुँदो रहेछ, मैले कतिवटा घरमा देखेको छोरा जन्मिन्छ भनेर नाम राख्छ अनि छोरी हुँदा पनि त्यही नाम रहने क्या, त्यो पनि हामीले एउटा लेयर राखेको थियौँ यसको लागि। विष्णुले चाहिँ मलाई लाग्छ हामी जस्तो महिला दर्शाउँछ आज जुन चाहिँ नेपाली समाजमा छ, भारतमा पनि भनौँ न, अदरवाइज वर्ल्ड वाइड नै, किनभने यति धेरै महिलाहरूले स्क्रिनिङ बाद आएर मलाई भन्नुभयो कि यो त हाम्रो कथा हो, म त मेरो यो जीवन हो, मैले 10 वर्षदेखि बाँचिरहेको, तपाईँले कसरी यसको बारेमा फिल्म बनाउनु भयो भनेर। अनि मैले सोचेँ यस्तो पर्सनल स्टोरी चाहिँ एउटा सत्य र निष्ठाको जग्गाबाट लेख्यो भने चाहिँ सबै जग्गा रेजोनेन्स हुँदो रहेछ। अनि मलाई लाग्यो यो क्यारेक्टर चाहिँ एकदमै रियल हुनुपर्छ, किनभने मैले तपाईँलाई भनिहालेँ पर्दामा हेर्दाखेरि कुनै पनि आमाले नानीभन्दा अगाडि या बुढाभन्दा अगाडि खाना खायो भने ए यो त गलत महिला हो भन्ने त्यो आधार छ नि त समाजले हाम्रो दिमागमा हालेको छ। अनि मलाई लाग्छ हामी एकदमै कम्प्लेक्स मान्छेहरू हौँ, केटा पनि केटी पनि है। अनि त्यो डिग्निटी कोही कोही खेर मलाई लाग्छ हाम्रो रिजनमा, भारतको मेन स्ट्रिममा हाम्रो रिजनमा छैन त्यस्तो रिप्रेजेन्टेसन। अनि मलाई लाग्छ त्यसै पनि महिलाहरूको त्यस्तो रिप्रेजेन्टेसन छैन, अनि त्यही भएर चाहिँ हामीले विष्णुको क्यारेक्टर लेख्यौँ।
त्यो मात्र नभएर टाइटलभित्र जुन नाम छ त्यसको एकदम गहिरो सामाजिक अर्थ लुकेको छ कि तपाईँले टाइटल अरू पनि राख्न खोज्नुहुन्थ्यो, तर यही नै राख्नु पछाडिको अघि भने जस्तै कुरा हो कि अथवा त्यसभित्र मोर द्यान केही कुराहरू छ?
मलाई लाग्छ यो टाइटल एउटा कुरा सबैभन्दा इन्ट्रेस्टिङ के हो भने जुन फेस्टिभलमा जुन अडियन्ससँग हामी अहिलेसम्म इन्टरेक्ट गर्दैछौँ उहाँहरूले आफ्नो आफ्नो प्रतिक्रिया दिनुहुन्छ यो टाइटलप्रति, आफ्नो आफैले इन्टरप्रेट गर्नुहुन्छ क्या।
हजुर
अनि कोही कोही खेर म सोध्छु, अब अनेस्टली भन्नु पऱ्यो नि, उहाँहरूले भन्नुहुन्छ तपाईँले यो सोच्नु भएको थियो, अब कहाँ ढाँट्नु, मैले सोचेको थिइनँ तपाईँले यति राम्रो अब्जर्भ गर्नुभएछ भनेर। तर मलाई लाग्छ कलाकारको काम चाहिँ त्यही हो कि एउटा कला आफ्नो अगाडि राख्ने अनि सबैले आफ्नो आफ्नो दृष्टिकोणले हेर्ने मौका पाउनु पर्यो, इन्टरप्रेट गर्ने मौका पाउनु पर्यो।
हजुर। फिल्मभित्र खास गरी महिलाको त्यो साइलेन्स स्ट्रगल, मौन सङ्घर्ष होइन, अनि त्यो फ्यामिलीभित्रको प्रेसर, पारिवारिक दबाव अनि सोसल एक्सपेक्टेसन, सामाजिक अपेक्षाहरूलाई चाहिँ एकदम सूक्ष्म ढङ्गले तपाईँले चित्रण गर्नुभएको छ होइन। एकदम संवेदनशील विषय पनि हो। अब यो संवेदनशील सब्जेक्टलाई तपाईँले पर्दामा पोइट्री गर्दा कस्ता चुनौतीहरू फेस गर्नुभयो, महसुस गर्नुभयो होइन? कति जटिल थियो यो स्टोरी टेलिङ गर्न?
किनभने म आफै त्यो हाउस होल्डमा हुर्केर होला, त्यो एक्सपिरियन्सहरू लेख्नु चाहिँ त्यस्तो जटिल थिएन। तर यसो हुँदो रहेछ जब आफूले अलिक आफ्नो पर्सनल एक्सपिरियन्स सेयर गर्छ एज अ फिल्म मेकर है, अलिक भल्नरेबल पनि फिल हुँदो रहेछ, मान्छेले मेरो बारेमा के पो सोचिहाल्छ कि भनेर। जस्तै कि हामी फेस्टिभलैतिर जाँदा पनि आमा लिएर गए कति जग्गा, प्रड्युसर हुनुहुन्छ उहाँ यो फिल्मको, अनि उहाँले भन्नुहुन्थ्यो कि है मान्छेले नभन् पर्सनल स्टोरी भनेर, म त त्यो पिक्चरको आमा जस्तो छुइनँ है भनेर भन्नुहुन्थ्यो। मलाई लाग्यो एउटा अब्जेक्टिभ जग्गाबाट लेख्नु चाहिँ एउटा च्यालेन्ज भयो, किनभने म जस्तै क्यारेक्टर लेखिरहेको छु मैले, अनि मलाई लाग्छ बल्ल बल्ल आफ्नो क्यारेक्टर लेख्नु पाउँदैछ, यसलाई त हिरो नै बनाइदेऊ न भन्ने। तर मलाई लाग्छ चुनौती चाहिँ एउटा राम्रो राइटरले, एउटा रेस्पोन्सिबल डिरेक्टरले मलाई लाग्छ अब्जेक्टिभली हेर्नुपर्छ। जसरी हामी हाम्रो समाजको प्रति क्रिटिकल भएर यो कथा लेखेको छौँ, हामी आफ्नो के भनौँ प्रोट्यागनिस्टप्रति पनि त्यति नै क्रिटिकल भएका छौँ। त्यो रेस्पोन्सिबिलिटी निभाउनु चाहिँ अलिक साह्रो पऱ्यो। तर मेरो को राइटर हुनुहुन्थ्यो किस्ते, उहाँले यो पोइन्ट अफ भ्यू लिएर आउनुभयो जसले मलाई धेरै हेल्प गर्यो।
ओके। तपाईँले यो फिल्मभित्र नेपाल, दार्जिलिङ र सिक्किमका तीन ठाउँका कलाकारहरू, एक्टर्सहरू मिक्स गर्नुभएको छ होइन।
हजुर हजुर हजुर
यो कल्चरल मिक्सचर, यो सांस्कृतिक मिश्रणले चाहिँ स्टोरीलाई कस्तो बनाएको छ, रोचक कस्तो बनाएको छ? किनभने तीन ठाउँकै आर्टिस्टलाई एक ठाउँमा लिएर।
हजुर, हामी ठाउँ डिफ्रेन्ट भए पनि I think हाम्रो कल्चर एउटै भएकोले गर्दाखेरि मैले त्यस्तो ल्याङ्ग्वेजमा यताउता टोनहरूमा चाहिँ वर्क गर्नु पऱ्यो। अदर देन that मलाई चाहिँ एकदम यस्तो थियो कि हाम्रो एक्टरहरू चाहिँ म यसरी हिन्दी इन्डस्ट्रीबाट उठाएर नेपाली सिकाएर या त डब गरेर बनाउने चाहिँ होइन, किनभने I think जब आफ्नो समाजको कथा भन्नुहुँदैछ र आफ्नै बिचको एक्टरहरू ल्याउनुहुन्छ एज अ डिरेक्टर ठुलो एडभान्टेज हो, किनभने उहाँहरूले आफ्नो एक्सपिरियन्स लिएर आउनुहुन्छ नि त, उहाँहरूको आमासँग बितेको घटना हो, आफ्नो दिदी बहिनीको वरिपरि भएको यो एक्सपिरियन्सहरूले उहाँले टेबलमा लिएर आउँदाखेरि चाहिँ मलाई अझै सजिलो भयो डिरेक्ट गर्नु, अनि एकदमै यो प्रोसेसलाई एनरिच गर्नुभयो जस्तो लाग्छ।
हजुर। ओके। नेपाली दर्शकले यो फिल्म हेर्दा आफूलाई कुन पात्र, क्यारेक्टर वा इमोसन, भावनासँग बढी चाहिँ जोडिएको महसुस गर्लान् जस्तो लाग्छ तपाईँलाई? किन नेपालमा अब पर्सिबाट हेरिहाल्छ दर्शक, अडियन्सहरूले होइन, नेपाली दर्शकले कुन क्यारेक्टर, कुन इमोसनसँग सेप अफ मोमोलाई रिलेट गर्लान्?
हजुर हजुर हजुर, मलाई धेरै अहिले पनि मलाई इन्स्टाग्रामबाट धेरै यहाँ नेपालबाट बहिनीहरूले मेसेज पठाउनु भयो कि ट्रेलर हेरेर चाहिँ एकदम हामीलाई लाग्यो कि हाम्रै कथा हो यो, धन्यवाद तपाईँले भनिदिनु भयो, बताइदिनु भयो। अनि केटाहरूकोबाट पनि मैले पाएँ, किनभने यो कथा चाहिँ खालि एउटा चलचित्र चाहिँ मलाई लाग्छ प्राइमेरी चिजको बारेमा हुन्छ, तर लाइफ यस्तो कम्प्लेक्स हुन्छ कि तपाईँको सोसाइटी, पोलिटिक्स सबै इन्टरसेक्ट गर्ने जग्गा हो नि त है। त्यो भएकोले गर्दाखेरि मलाई लाग्छ त्यो मात्रै नभएर धेरै यहाँनिर क्लास छ, प्रिभिलेजको कुरा छ, धेरै यस्तो कुराहरू हामीले गरेको छौँ, माइग्रेसन छ, जसमा सानसानो स्पेसली हामी जहाँ बस्छौँ नर्थ इस्ट रिजन, त्यहाँबाट चाहिँ हामी ठुलो सहरहरू जान्छौँ अपर्च्युनिटीको लागि, एजुकेसनको लागि, किनभने हाम्रो इन्फ्रास्ट्रक्चरहरू ठुल्ठुलो मेट्रोस जस्तो बनिएको छैन है। अनि त्यो माइग्रेसनको हुँदाखेरि चाहिँ फ्रान्समा बस्ने मान्छेले पनि यो फिल्मसँग रेजोनेट गर्नु सक्यो। उहाँहरूले भन्नुभयो म यहाँ जस्तै कि म सिक्किमको हो, तर दिल्लीमा आउँदा म माइग्रेन्ट हुन्छु, दिल्लीको मान्छे सिक्किममा काम गर्नु आउँदा त्यहाँ माइग्रेन्ट हुन्छ। अनि I think सबै संसार नै यसरी चल्छ, जब किनभने बोर्डर, अब आर्टमा त बोर्डर हुँदैन, तर लाइफमा पनि I think हामीले एकअर्कालाई एम्पेथेटिकली हेर्नुपर्छ भन्ने जस्तो लाग्छ। सो यो विचारहरू सबै लिएर बनाएको छु। मान्छेले कहीँ न कहीँ कुनै न कुनै क्यारेक्टरसँग चाहिँ रिलेट गर्छ जस्तो लाग्छ, किनभने हामीले रियल लाइफ एक्सपिरियन्सेसहरूमा माथि बेस गरेर भनेको कथा हो।
अहिले इन्डियाको फिल्मको प्याटर्न हेर्दा त्यहाँको मेन स्ट्रिम मूलधारभन्दा खास गरी रिजनल र स्वतन्त्र तपाईँ क्षेत्रीय र अलि इन्डिपेन्डेन्ट फिल्महरूले चाहिँ राम्रो उपस्थिति जनाइरहेछन् होइन?
हजुर हजुर
चाहे त्यो बक्स अफिसको हेर्दा होस्, चाहे त्यो फेस्टिभल सर्किटमा हेर्दा, यो तपाईँ यो परिवर्तनलाई, फिल्मको परिवर्तनलाई कसरी हेर्नुहुन्छ?
हजुर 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 हजुर। हामीभन्दा त धेरै राम्रो त नेपालबाट भइरहेको छ, यहाँ तपाईँहरू कान जितेर आउनुहुँदैछ एकदमै।
हजुर हजुर, ल भनौँ न, नेपालमा पनि त्यो प्याटर्न छ र सेम प्याटर्न इन्डियामा पनि देखिया छ है।
हजुर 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 हजुर।
होल यो परिवर्तन चेन्जेसलाई कसरी हेर्नु भएको छ?
मलाई चाहिँ लाग्छ जस्तै कि भारतको कुरा गर्दाखेरि चाहिँ भारत एकदमै डाइभर्स छ है।
हजुर,
मलाई लाग्छ। अनि एज अ फिल्म मेकर म पनि I want to watch all kinds of films. म यहाँ बलिउड फिल्म हेरेँ भने भोलि म यहाँ किरोस्तामीको फिल्म पनि हेर्छु। अनि मलाई लाग्छ मान्छेलाई त्यो चाहिन्छ पनि, जुन चाहिँ फिल्मले जस्तै तपाईँ थाकेर आएको हुन्छ र मलाई एन्टरटेन गरोस् 2 घन्टामा, त्यस्तो पिक्चर पनि चाहिन्छ र यस्तो सेप अफ मोमो जस्तो पिक्चर पनि चाहिन्छ जो तपाईँले हेरेर 2 दिन बाद पनि त्यसको बारेमा कुरा गर्नुहुन्छ, विचार गर्नुहुन्छ। मान्छेलाई सबै मिश्रण चाहिन्छ जस्तो लाग्छ। अनि त्यही भएर अहिले चाहिँ मलाई लाग्छ सोसियल मिडियाले एकदमै अवेरनेस जनाएको जस्तो लाग्छ मान्छेहरूको बिचमा कि यस्तो प्रकारको फिल्महरू पनि छ भनेर। यो जागरुकता आएकोले गर्दा पनि मलाई लाग्छ बक्स अफिसमा चलेको हो है। अनि मलाई लाग्छ क्राफ्ट वाइज हामी स्पेसली नेपाल या नर्थ इस्ट रिजनबाट हाम्रो कथा सधैँ कसै अरूले भनिदिएको कि त हामी ब्याकड्रपमा हुन्थ्यौँ।
ओके
अनि मलाई लाग्छ अहिले आएर हाम्रो फिल्म मेकर, अहिले होइन, अब नवीन सरहरूले त पहिल्यैदेखि भन्नुहुँदै थियो, तर I think more people, किनभने उहाँहरूले त एकदमै बाटै नभएको जग्गामा बाटो बनाउनु भएको हो नि त। उहाँहरूले बनाउनु भएको बाटोमा चाहिँ हामी जस्तो यङ्स्टर्सहरू आएर अहिले उहाँहरूकैबाट सिकेर यो कथाहरू लाँदाखेरि चाहिँ I think मान्छेहरू पनि वर्ल्डमा पहिला चाहिँ यस्तो लाग्थ्यो इन्डिया भन्नु बित्तिकै बलिउड हुन्थ्यो नि त।
ओके,
अनि अहिले चाहिँ मान्छेहरूलाई ए इन्डिया डाइभर्स रहेछ, यस्तो कथाहरू रहेछ भनेर सबैजना अवेर भएको जस्तो लाग्छ अवेरनेसले। अनि यो धेरै राम्रो कुरा हो। जस्तै कि सेप अफ मोमो जस्तो एउटा नेपाली फिल्म भन्नुहोस् न, नेपाली त अब इन्डस्ट्री नै छैन नेपालमा, तर पनि बलिउडको यस्तो दिग्गज निर्माताहरू आउनु भएको छ, जोया अख्तर, रिमा कागदी, पायल कपाडिया जसले कान जित्नु भएको होइन, अनि त्यसपछि राणा दगुबती साउथको उहाँले डिस्ट्रिब्युट गर्नुहुँदैछ। त उहाँहरूसँग कन्भर्सेसनमा चाहिँ मैले त्यही सोचेँ कि उहाँहरूले चाहिँ मेरो फिल्म चाहिँ, हाम्रो फिल्म चाहिँ किन गर्दैछ जस्तो मनमा, किनभने उहाँहरूलाई त हाम्रो जरुरत छैन नि, हामीलाई उहाँहरूको जरुरत छ। तर मलाई लाग्यो यो उहाँहरूलाई पनि थाहा छ कि यो चेन्ज हुँदैछ, इकोसिस्टम हुन्छ नि, यस्तो फिल्मको पनि जरुरत छ, मान्छेहरूको माग छ भनेर। त्यही लाग्छ, एकदमै राम्रो हो।
यही राणा दागुवतीको हजुरले प्रसङ्ग निकालिहाल्नुभयो।
हजुर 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 हजुर।
उहाँको स्प्रिट मिडिया होइन, डिस्ट्रिब्युसन कम्पनी, उहाँले चाहिँ त्यो यो फिल्मलाई डिस्ट्रिब्युसन गर्ने निर्णय कसरी गर्नुभयो? उहाँले यो फिल्मभित्र खास के कुरा देख्नुभयो? जस्ट इकोसिस्टममा चेन्ज आएको हो कि तर त्यो गुदी चाहिँ फिल्मभित्र ल है मैले यसलाई डिस्ट्रिब्युट गर्नुपर्छ भन्ने त्यो कुन उसले चाहिँ फ्याक्टरले काम गर्यो?
के हजुर, उहाँको इन्टरभ्यू हामी हिजो अस्ति मैले सुन्नु पाउँदाखेरि चाहिँ उहाँले अफकोर्स प्रेसमा दिनुभयो, तर उहाँको सुन्नु पाउँदाखेरि चाहिँ उहाँ पनि एउटा हाउसफुल अफ वुमेनमै हुर्किनु भएको रहेछ। अहिले पनि आफ्नो बोजू आमा बहिनीसँग बस्नुहुँदो रहेछ। अनि उहाँले भन्नुभयो यस्तो हाम्रो लाइफको डे टु डे एक्सपिरियन्स चाहिँ मैले कहिले पनि चलचित्रमा देखेको थिइनँ।
अनि यस्तो टाढो ठाउँ जहाँ म गएकै छुइनँ, त्यहाँको कल्चरले चाहिँ मेरो घरमा जे हुँदैछ त्यो दर्शाएको देख्दाखेरि चाहिँ उहाँलाई लाग्यो यस्तो कथा चाहिँ सबैकोमा पुऱ्याउनु पर्छ भन्ने उहाँले ठान्नुभएछ।
ओके, मुख्यतः उहाँले कन्टेन्ट नै रुचाउनु भयो होइन।
हजुर हजुर हजुर
त्यहाँ पायल कपाडिया, जोया अख्तर, रिमा कागती जस्ता स्थापित फिल्म कर्मी चाहिँ अब एक्जिक्युटिभ प्रड्युसरको रूपमा फिल्मभित्र हुनुहुन्छ होइन।
हजुर हजुर
उनीहरू ती नामहरू यो फिल्मसँग जोडिँदा तपाईँले कसरी कन्फिडेन्स, आत्मविश्वास के कसरी मिल्यो होइन? होला नि त अब यत्रो ठुला विजु चाहिँ मेरो प्रोजेक्टमा जोडिँदाखेरि भनेर आत्मविश्वास मिल्यो जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर हजुर। मलाई खासै भन्दा मलाई लाग्छ कि जुनै पनि मान्छे जसले फिल्मलाई माया गर्छ जोडिए भने एकदमै राम्रो। तर एकदमै उहाँहरूले मलाई लाग्छ एज फिमेल फिल्म मेकर्सहरू पनि कहिलेदेखि इन्डस्ट्रीमा काम गर्नुभएको जोया र रिमा त है, हिजो कसैले इन्टरभ्यूमा सोध्नु हुँदै थियो यति धेरै फिल्म मेकरहरू, फिमेल फिल्म मेकरहरू आउँदैछ किन भनेर उहाँहरू चाहिँ यताउता गफ गर्नुभयो। अनि मैले भन्दै किनभने उहाँहरू जस्तो फिल्म मेकर 20 सालदेखि इन्डस्ट्रीमा होइन सक्सेसफुल फिल्म्स दिनुहुँदैछ, उहाँहरूले गर्दा हाम्रो लागि बाटो बनिएको हो भनेर। अनि पायल चाहिँ साथी पनि भयो फिल्म स्कुलबाट मेरो प्रड्युसरको, र उहाँ चाहिँ रफ कटदेखि नै उहाँले यसो सजेसनहरू दिनुहुँदै थियो अनि धेरै हामीलाई फेस्टिभलतिर पनि हेल्प गर्नुभएको थियो है। अनि उहाँको हामीले लिस्ट हेर्दा योपालि टप 10 फिल्ममा पनि हाम्रो फिल्म हालिरहनु भएको थियो। अनि त्यसो गर्दाखेरि चाहिँ हामीले उहाँलाई अप्रोच गऱ्यौँ किनभने उहाँले जस्तै रिमा र जोयाले डिफ्रेन्ट काइन्ड अफ अडियन्सलाई केटर गर्छ, उहाँको इन्टरनेसनल पहुँच अर्कै छ, नेटवर्क अर्कै छ है। अब डिफ्रेन्ट डिफ्रेन्ट मान्छेले जस्तै राणा साउथको उहाँहरूले डिफ्रेन्ट डिफ्रेन्ट चिज लिएर आउनुभयो। मलाई चाहिँ लाग्छ यो एकदमै एम्पावरिङ कुरा हो। अनि जस्ट यो फिल्मको लागि होइन, म त खुसी छु, सेप अफ मोमो त अब रिलिज हुँदैछ, मैले सोचेकै थिइनँ यस्तो हुन्छ, मैले सोचेको थिएँ सिक्किम यतातिर रिलिज गर्छु भनेर। तर मलाई चाहिँ यसो भोलिको दिनमा हाम्रो रिजनबाट, हाम्रो भाषाबाट, नेपालैबाट पनि नेपाली फिल्म बनायो भने इन्डियामा डिस्ट्रिब्युट गर्नु हो भने चाहिँ हाम्रो पिक्चरले चाहिँ ढोका खोलिदियोस् भन्ने चाहिँ मेरो चाहना छ।
नेपाली फिल्मले नि त पछिल्लो टाइममा त खास गरी नेपाली भाषी, नेपाली स्पिकिङ कम्युनिटीमा त राम्रो कलेक्सन गरेको छ त।
हजुर हजुर हजुर
तपाईँको नेपाली पछिल्ला फिल्महरूले सिक्किम, दार्जिलिङ होइन, नेपालसँग सीमा जोडिएकोमा राम्रो, उनको स्वेटरले राम्रो गर्यो होइन।
हजुर हजुर, उनको स्वेटर भयो, जारी भयो, हजुर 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 हजुर।
पछिल्लो समयमा त्यो मार्केट पनि बनाएको छ होइन।
तर मलाई लाग्छ सिनेफिल्सहरू पनि धेरै छ क्या हौ। अनि मलाई लाग्छ त्यो सीमित हाम्रै कम्युनिटीमा त सीमित नभएर हाम्रो कथा चाहिँ जसरी साउथ इन्डियाको पिक्चर हामीले हेर्छ, हाम्रो पिक्चर पनि उहाँहरूले हेरोस् न भन्ने नि मलाई चाहिँ हर जग्गा मेट्रोसतिर पनि हाम्रो कल्चरको बारेमा जानोस् मान्छेले।
हजुर,
त्यही भएर पनि रेसिजम हुन्छ क्या, किनभने अवेरनेस छैन, एजुकेसन छैन। लिट्रेचर र सिनेमा त हो एउटा मिडियम जहाँबाट हामीले मान्छेलाई एजुकेट गर्नु सक्छौँ, अवेरनेस ल्याउनु सक्छौँ जस्तो लाग्छ।
राइट। मुख्य चाहिँ मैले अघि तपाईँले अलि बुझ्नु खोजेको राणा दागुबती होइन, तपाईँको पायल, जोया, रिमाले चाहिँ यो फिल्म हेरेपछि एक वाक्यमा इन वान सेन्टेन्स के भन्नुभयो खास, उहाँको प्रतिक्रिया के रह्यो
हजुर हजुर। उहाँहरूलाई एकदमै धेरै हिजो त इन्टरभ्यूमा उहाँहरूले धेरै धेरै डिफ्रेन्ट भन्नुहुँदै थियो, तर उहाँहरूले भन्नुभयो एकदमै आजको मोडर्न वुमेन, हामी जस्तो वुमेनको कथा हो।
समराइज गर्दा?
अनि यो यसलाई भन्नु एकदमै जरुरी छ, किनभने मैले भने जस्तै एक्सपेक्टेसन्स सोसाइटीबाट अर्कै छ, तर हामी मान्छेहरू अर्कै हौँ। अनि यसले गर्दाखेरि यङ्गर जेनेरेसन्सहरूमाथि प्रेसर कम्ती हुन्छ कि त्यो स्टिरियोटिपिकली गुड वुमन या गुड म्यान हुने भन्ने। अनि उहाँहरूलाई यस्तो पनि छ कि यस्तो जग्गाबाट पर्सनल स्टोरी आएको छ।
हजुर,
अब म त गाउँमै बस्छु नि त, सिक्किमको गाउँबाट आएको पिक्चरले चाहिँ कसरी मान्छेको सबैको पर्सनल चाहिँ कसरी युनिभर्सल हुँदो रहेछ भन्ने पनि उहाँहरूलाई त्यो चिजले धेरै छोयो।
ओके। अब नेपाल र भारतबीच खास गरी भाषा, संस्कृति र हिमाली भूगोलहरूमा धेरै समानता छ होइन।
हजुर हजुर।
अब हजुरको विचारमा अब यी दुई देशले फिल्मको मेकिङमा कसरी सहकार्य गर्न सक्छन्, कुन दिशातर्फ अगाडि बढ्न सक्छन् अथवा बढ्नु उपयुक्त हुन्छ?
I think collaborate गर्नेहरूले, जस्तै कि मैले अनअफिसियली त कोलाबोरेट गरिरहेको छौँ, तर हाम्रो फिल्म बोर्डहरूले एक्टिभली है केही पोलिसीहरू ल्याउनु भयो भने चाहिँ I think त्यसले चाहिँ अझै हेल्प हुन्छ जस्तो लाग्छ। जस्तै कि यहाँको एक्टर्स आर्टिस्टहरू त्यहाँ गएर काम गर्ने, अनि उहाँहरूको राइट्सलाई जोगाइदिने, फेरि उहाँ त्यहाँको आर्टिस्टहरू यस्तो एक्सचेन्ज प्रोग्राम भयो है, I think को प्रडक्सन, त्यो रूप त्यो चाहिँ अब हामीले त अनअफिसियली गरिरहेको छौँ, तर अफिसियल रूपमा गभर्मेन्टबाट फिल्म बोर्डबाट आयो भने चाहिँ मलाई लाग्छ अझै सठिक हुन्छ।
हजुर, मुख्य चाहिँ यो को-प्रोडक्सनलाई अझ इफेक्टिभ बनाउनुको लागि कस्तो संरचना वा नीतिगत सहयोग आवश्यक देख्नुहुन्छ तपाईँले?
हजुर
त्यो होल ब्रोडली त अब हुनु जरुरी छ भन्ने हो, तर के के कुराहरूमा चाहिँ अलि संरचनाहरू, इन्फ्रास्ट्रक्चरहरू अथवा कस्तो कस्तो पोलिसी मेकिङमा काम गर्नु जरुरी छ जस्तो लाग्छ तपाईँलाई?
हजुर। जस्तै कि हाम्रोमा इन्फ्रास्ट्रक्चर छैन सिक्किममा, प्रोफेसनल क्यामेरा ल्याउनु पऱ्यो भने हामी कि त काठमाडौँबाट ल्याउँछौँ, गुवाहाटी, कोलकाता, मैले दिल्लीबाट लगेर सुट गरेको।
हजुर,
त्यस्तो कुरामा जस्तै कि मलाई लाग्छ नेपालबाट हाम्रो सिक्किमको मान्छेहरूलाई लगेर टेक्निकल टिमलाई ट्रेन गरायो भने त्यस्तो खालको एक्सचेन्ज प्रोग्राम है, जस्तै कि सब्सिडी भयो, सिक्किममै सब्सिडी छ, कति नेपाली फिल्म मेकर्सहरूले आएर त्यो हजुर हजुर त्यसको उयो पनि गर्नुभएको छ।
1 करोड आइसी
मलाई लाग्छ त्यस्तो कुराहरूले चाहिँ यो चिजलाई फस्टाउनुमा सहयोग पुऱ्याउँछ जस्तो लाग्छ। Exchange of talent, exchange of infrastructure, exchange of, अब त्यही त हो, हाम्रोमा त मोस्टली ट्यालेन्टै हुन्छ। त्यो चाहिँ किनभने तपाईँहरूको एकदमै चलचित्र, तपाईँहरूको यहाँको कलाकारहरू त एकदमै लोकप्रिय हुनुहुन्छ उहाँ त्यहाँनिर हो। त्यसरी नै मलाई लाग्छ हाम्रो लागि पनि।
त्यो ट्यालेन्ट र हजुरको फिल्म टुरिज्मको मात्र नभएर कतिपय कुराहरू मार्केट सीमा जोडेको कारणले मार्केट हुँदाहुँदै पनि सेन्सरको समस्या छ होइन, सहज एक्सेसको कुराहरूमा समस्या छ, त्यो त च्यालेन्जको रूपमै छ नि त फेरि।
हजुर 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 त्यो त हो। हजुर हजुर हजुर, त्यो त एकदमै च्यालेन्जिङ जस्तो लाग्छ। फेरि मैले चाहिँ अब मेरो त आफ्नै एक्सपिरियन्स छैन, अहिले पनि अर्को डिस्ट्रिब्युटरले डिस्ट्रिब्युट गर्नुहुँदैछ यहाँ, तर मेरो लोकल फेलो फिल्म मेकर्सहरूले चाहिँ भन्नुपर्छ हामी नेपालमा जाँदा हामीलाई राम्रो सो टाइम दिँदैन भनेर भन्नुहुन्छ। सो त्यो ओभरलुक गरिदिने है, कसैले हामीलाई हाम्रो पनि सेक्युरिटी राखिदिने, हामी पनि तपाईँहरू आउँदाखेरि तपाईँहरूको राइट्सको सेक्युरिटी राखिदिने, I think एक अर्कामा ट्रस्ट भयो भने चाहिँ I think that would be really helpful.
हजुर, तपाईँले अब महिला निर्देशक रूपमा अन्तर्राष्ट्रिय फिल्म ऊसम्म पुग्नुभयो। पछिल्लो समय नेपालमा मात्र होइन, भारत ग्लोबल्ली नै लगभग वुमेन फिल्म मेकरहरू आएछन्। यसपटकको क्यान्समा त अहिलेसम्मकै सहभागिता बर्लिनमा होला, अहिलेसम्मकै सहभागितामा चाहिँ वुमेन फिल्म मेकरको सङ्ख्या एकदम बढी छ भन्ने कुरा आयो होइन।
हजुर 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 हजुर
मैले भन्नु खोजेको चाहिँ अब हजुरको साउथ एसियामा वुमेन फिल्म मेकरको लागि यो अहिलेको टाइम चाहिँ कतिको हुन्छ नि, वुमेन फिल्म मेकरको लागि यो टाइम चाहिँ कतिको अवसरपूर्ण अपर्च्युनिटी जस्तो लाग्छ तपाईँलाई चाहिँ?
हजुर। मलाई कोही कोही खेर जब जसरी तपाईँले वुमेन फिल्म मेकर भन्नुहुन्छ, मलाई लाग्छ कि यो ट्यागलाई कसरी हेरौँ त, म यसलाई ब्याज अफ अनर हेरौँ कि यो कि समय यति भइसक्यो तर पनि हामीलाई वुमेन फिल्म मेकर्स भन्छ भन्ने जस्तो पनि लाग्छ। तर यस्तो लाग्छ यो त एक्साइटिङ टाइम हो, किनभने हामी अगाडि मैले हिजो नन्दिता दासलाई उहाँलाई स्क्रिनिङमा भेटेँ अनि उहाँलाई एकदमै फिल्म मन पऱ्यो भन्दा मैले भने तपाईँहरू जस्तो निर्देशकले निर्माताले हाम्रो लागि जग्गा बनाइदिएर तपाईँहरूको ट्यालेन्ट, फर्स्ट अफ अल यस्तो लाग्छ मलाई आर्टको त जेन्डर हुँदैन है, तर म एउटा केटी मान्छे हो, तर म फेरि नर्थ इस्टको हो, म भारतको, अब यस्तो थुप्रै चिज इन्टरसेक्ट गर्छ नि त।
हजुर,
मलाई लाग्छ आर्टको चाहिँ पहिला चाहिँ आर्टको क्वालिटी राम्रो हुनु पऱ्यो, त्यसपछि जेन्डर आउँछ। तर फेरि भन्दैमा यो फिल्डमा धेरै च्यालेन्जेस छ वुमेनहरूलाई, मलाई लाग्छ होइन। त्यही भएर मलाई लाग्छ it's a great time for film makers. जसरी पायलले फिल्म फेस्टिभलमा All We Imagine as Light बनायो, हामी सेप अफ मोमो लगेर जाँदा धेरै सजिलो पऱ्यो, किनभने ए तपाईँ भारतबाट आउनु भएको रहेछ, तपाईँको अझै यो होइन तपाईँ एसियाबाट आउनु भएको रहेछ, त्यो लेफ्ट ह्यान्डेड गर्ल पनि आइरहेको थियो सन बेकरको प्रडक्सनको है।
ओके।
अनि उहाँहरूले त्यस्तो कुरा गर्दाखेरि चाहिँ मलाई लाग्छ अझै दैलो खोलिँदै जाँदैछ। अनि मैले अझै फिल्म स्कुलहरूमा पनि, इन्डियाको फिल्म स्कुलमा पनि मैले देखेको छु कि अझै हाम्रो नेपाली बहिनीहरू धेरै टेक्निकल टिममा अहिले आउँदै रहेछ। अनि त्यो चाहिँ मलाई लाग्छ एकदमै राम्रो कुरा हो, अझै फस्टाएर जाओस्। भोलिको दिनमा चाहिँ एउटा स्पेस यस्तो होस् कि वुमेन र मेन भन्ने अहिले त चाहिन्छ हामीलाई, किनभने हामी यति कम्ती सङ्ख्यामा छौँ, त्यो इक्वालिटी आउनु अझै हामीलाई 20-50 साल लाग्ला है। तर एउटा समय आओस् जहाँ जति बिहाइन्ड the camera तपाईँले मेल क्रु देख्नुहुन्छ त्यति नै फिमेल क्रु पनि देख्न सकौँ, अन स्क्रिन पनि है, त्यस्तो लाग्छ।
त्रिवेणीजी, जस्तै हामी नेपालभित्रै भएकोले नेपालभित्रको नेपाली फिल्मको प्याटर्न, इकोसिस्टम कस्तो भइरहेछ भन्ने कुरा हामीले अलि डिटेलमा बुझ्छौँ, तर होल अलि बाहिरबाट हेर्दाखेरि, टाढा बसेर हेर्दाखेरि नेपाली फिल्म इन्डस्ट्री चाहिँ कस्तो देखिँदो रहेछ?
हजुर, मलाई त म त भन्छु जस्तो कि दयाहाङ दाईको कुरा गर्दै,
मैले यहाँ हजुरलाई पज गरिहालेँ।
हजुर
पछिल्लो समय नेपाली फिल्मको बक्स अफिसको रेभेन्यूको हिसाबले झन्डै 1.5-2 अर्बभन्दा नागेको स्थिति छ। एउटै फिल्मले पनि म्यासिभ कमाउन थाले जस्तो छ होइन। ग्लोबल्ली नेपाली इन्टरनेसनल फिल्महरूको कमाइ पनि राम्रो छ अहिले पछिल्लो टाइममा।
एकदम एकदम।
नेपाली लोकल फिल्मले नि साइमल्टेनियसली राम्रो व्यापार गरेको स्थिति छ।
हजुर हजुर
गभर्मेन्टले चाहिँ कन्टेन्ट क्रिएसन र फिल्मलाई चाहिँ अब यो बजेटबाट अथवा यो गभर्मेन्टले इन्डस्ट्रीको रूपमा चाहिँ डेभलप गरेर लैजाने भन्ने पोलिसीको रूपमा अगाडि आउँदैछ।
हजुर हजुर हजुर।
यो पृष्ठभूमिमा हाम्रो भूगोलभन्दा बाहिरबाट बसेर हेर्दाखेरि कस्तो देखिँदो रहेछ, कस्तो महसुस हुँदो रहेछ?
एक तारिफै तारिफ मात्रै छ तपाईँहरूको लागि, किनभने एकदमै सानो इक्जाम्पल दिन चाहन्छु। जब मैले बुसानमा दयाहाङ दाईलाई भेटेँ अनि मेरो साथीहरूलाई चिनाउनु पर्दा कसरी चिनाउनु त भन्दा मैले भने उहाँ चाहिँ एउटा यस्तो एक्टर हुनुहुन्छ जो बलिउडमा पनि छैन, किनभने उहाँ चाहिँ फेस्टिभल फिल्ममा पनि त्यत्तिकै सक्सेसफुल, कमर्सियली पनि त्यत्तिकै सक्सेसफुल। अनि मलाई लाग्छ नेपाल चाहिँ अहिले यस्तो फिल्म मार्केट भएर गएको छ जहाँनिर सम्भाला जस्तो फिल्म बर्लिनमा जाने, अब तपाईँले मान्छेहरूले त्यहाँ त इन्डी फिल्म, आर्ट फिल्म भनिहाल्छ, कमर्सियली रिलिज भयो, दिपक दाईकै फिल्म पनि रिलिज भयो। अनि तपाईँहरूले जुन हिसाबको डायस्पोरामा बिजनेस गर्नुहुँदैछ, जुन हिसाबको तपाईँहरूको फिल्म सिक्किम भारतमा हेरिँदैछ, सबैले मलाई उनको स्वेटर हेऱ्यो भन्छ। एक दिन मैले को ड्राइभर भेटेको थिएँ कहाँ आसाममा होइन, नेपाली दाजु, उनको स्वेटर हेर्नुभयो भनेर भन्नुहुँदै थियो। तर मलाई लाग्छ तपाईँहरू एकदमै ठिक ठाउँमा हुनुहुन्छ जहाँ तपाईँहरूले कला, बिजनेस, किनभने in end of the day film making त बिजनेसै हो, तर तपाईँहरूले त्यो बिजनेस सँगसँगै त्यसलाई एउटा कलाको रूपमा पनि हेरेर अगाडि बढाउनु हुँदैछ र एकदमै हेल्दी इन्डस्ट्री छ जस्तो लाग्छ मलाई चाहिँ। जुन चाहिँ हामी भारतमा प्रयास गरिरहेको छौँ कि इन्डिपेन्डेन्ट फिल्म मेकर्सहरूले पनि एउटा यस्तो इकोसिस्टम होस् जहाँ हामी कम्पिट नगरोस्। हामीलाई थाहा छ हाम्रो दर्शकहरू कम्ती छ, तर हाम्रो दर्शकहरू त छ नि त, त्यहाँसम्म पिक्चर पुऱ्याउनु पर्यो। मलाई लाग्छ नेपालमा त्यो डिफिकल्टी चाहिँ छैन जस्तो लाग्छ मलाई।
के एडभाइसहरू पनि त च्यालेन्जेसहरू त देख्नुभयो होला नि त बाहिरबाट हेर्दा?
बाहिरबाट हेर्दाखेरि म त एकदमै राम्रो देख्छु, भगवान् हरेक फिल्म मेकर कहाँ बर्लिन गयो अरे कहाँ गयो, म चाहिँ हे भगवान् म कहिले त्यो अपर्च्युनिटी पाउने भइरहेको छु। एकदमै इन्सपाइरिङ हो, किनभने एक टाइममा मलाई थाहा छ the quality of films जुन चाहिँ नेपालमा बनिँदै थियो एकदमै त्यो मलाई एकदमै राम्रो लाग्थेन हुन्छ नि। त्यसपछि I think तपाईँहरूले पनि फेरि आफ्नै समाजको, जब मान्छेहरूले आफ्नो पर्सनल स्टोरी, आफ्नो समाजको स्टोरी गर्ने गर्छ, मलाई लाग्छ त्यतिखेर पर्सनल युनिभर्सल हुन्छ, मान्छेले काहीँ न काहीँ रेजोनेन्स फाइन्ड गर्छ।
ओके, तपाईँले यो सेप अप मोमोलाई पुरै फ्यामिलीसँग बसेर हेर्न मिल्ने फिल्म मेरो क्वेसन्समा भन्नुभएको थियो, फ्यामिलीसँगै बसेर हेर्न मिल्ने भन्नुभएको थियो।
एकदमै एकदमै एकदमै। हजुर हजुर।
अब हुन त फिल्ममा मान्छेले इन्टरटेनमेन्ट एउटा मनोरञ्जन पनि खोजिरहेको हुन्छन् होइन? हजुरको बियोन्ड the entertainment फिल्ममा त्यस्तो के अनुभूति एक्सपिरियन्सहरू दर्शकले पाउन सक्छन्?
जस्तै कि मलाई चाहिँ हिजो बम्बेको स्क्रिनिङ बाद एउटा स्पेसल एक्सपिरियन्स चाहिँ के भयो भने, अफकोर्स महिलाहरू त रुँदै आएर मेरो एक्सपिरियन्स भयो भनेर, तर धेरै के भनौँ मेल अडियन्स पनि आएर एकदमै भावुक हुनुहुन्थ्यो क्या, मेरो आमाको कथा हो, मेरो बोजूलाई मैले यसरी देखेको। अनि कतिजना आएर म त आफूलाई भयङ्कर ठान्थेँ, ए बदलिनु पर्ने रहेछ भन्ने कुराहरू हो। त्यस्तो कन्भर्सेसन हुँदाखेरि चाहिँ मलाई लाग्छ यो सबैको लागि हो। खास गरी मलाई चाहिँ लाग्छ आफ्नो आमाहरूलाई, किनभने उहाँहरूको एक्सपिरियन्सको बारेमा उहाँहरूले कहिले पनि त्यो स्क्रिनमा त्यो एक्सपिरियन्स सेयर गर्नु नपाउँदा हाम्रो क्यारेक्टर पशुपतिज्यूले जो निभाउनु भएको छ, उहाँले गर्नुभएको छ, अन्त मलाई लाग्छ उहाँहरूलाई झन् एउटा क्लोजर जस्तो हुन्छ जस्तो लाग्छ।
अब सेप अप मोमै छोरा जस्तै पछि अब त्रिवेणीले नेपाल वा नेपाली फिल्म मेकरसँग कुनै अब प्रोजेक्टमा काम गर्ने हुन्छ नि, कुनै एउटा इच्छा छ कि छैन?
हजुर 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 हजुर।
यदि छ भने कस्तो प्रकारको टाइपको स्टोरीमा काम गर्नु मन छ?
मलाई चाहिँ एकदम दया दाईसँग चाहिँ काम गर्ने इच्छा छ। उहाँसँग अस्ति बर्थडेमा ह्याप्पी बर्थडे दाई भन्दा दाईले पनि एकदम काम गर्नुपर्छ भनेर भन्नुहुँदै थियो। किनभने मलाई लाग्छ मैले एकदमै अहिलेसम्म सर्ट फिल्महरू बनाएको धेरै पर्सनल बनाएको छु, अनि जहिले पनि फिमेल सेन्ट्रिक भइरहेको छ। त्यो जानीबुझी त होइन, अब आफूले जानेको त्यही हो। तर मलाई लाग्छ मलाई यो as a film maker I want to challenge myself, अनि योबाट पनि बाहिर निस्किनु छ। अनि उहाँ यस्तो महानायक हुनुहुन्छ, उहाँको चलचित्रहरू हेर्दाखेरि मलाई लाग्छ साँच्चै कस्तो मान्छे त यस्तो अनकन्भेन्सनल हिरो हुनुहुन्छ नि त। किनभने उहाँ आउनुभन्दा अगाडि मैले सुन्नुमा चाहिँ इन्डस्ट्रीमा हिरोहरू एक प्रकारको देख्ने गर्थेन, उहाँले आएर एकदमै डामडुम सबै चेन्ज गर्नुभयो भनेर मलाई मेरो साथीहरूले भन्ने गर्छ। अनि मलाई त्यस्तो चेन्ज मेकरसँग पनि काम गर्नु मन छ। उहाँले जसरी मण्डाला थिएटर को उहाँ एकदमै ठुलो पात्र पनि हुनुहुन्छ है। अनि मलाई एकदम सिनेमालाई माया गर्ने मान्छेहरूसँग, लाइक माइन्डेड मान्छेहरूसँग काम गर्नु मन छ। अनि पशुपति गाउँमाया हाम्रो जानकीज्यूसँग त कोलाबोरेट गरि नै रहने हो।
ओके, अब लास्टली यो हेक्टिक स्केड्युल, अब तपाईँ हिजो मुम्बई, आज काठमाडौँ, भोलि सिक्किम गान्तोक, यो एकदम त्यो स्पिड, बुलेट ट्रेनको स्पिडमा तपाईँ टक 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 गएर आफ्नो सहभागिता जनाइरहनु भएको छ होइन।
सिक्किम। हजुर। हजुर।
अनलाइन खबरलाई हेरेर, त्रिवेणी राईलाई हेरेर अहिले सुनिरहनु भएको हाम्रो अडियन्सलाई के भन्न चाहनुहुन्छ एज अ फिल्म मेकर, के छ?
मलाई लाग्छ हामीले यो फिल्म संसारभरि देखायौँ अनि मान्छेहरूको प्रतिक्रिया पायौँ, मान्छेहरूको माया पायौँ। तर मलाई लाग्छ यो फिल्म चाहिँ जुन चाहिँ भाषामा बनाएको, जस्तै मलाई हिजो सोध्नु पनि हुँदै थियो तिमीले किन नेपालीमा बनायो, हिन्दीमा बनाएको भए इजी हुन्थ्यो भनेर। तर आफ्नो कल्चरल रिप्रेजेन्टेसन पनि हो। तपाईँहरूले नेपालमा यति धेरै काम गरिरहनु भएको छ, मलाई लाग्छ हाम्रो नेपाली समाज जो भारतमा छ उहाँहरूले रिप्रेजेन्टेसन पाउनु भएको छैन आफ्नो देशमा, अनि त्यही भएर मैले आफ्नै भाषामा बनाएको। अनि जसरी त्यहाँ माया पाइरहेको छौँ, रेजोनेन्स पाइरहेको छौँ, आशा गर्दछु तपाईँहरूले पनि गएर, हाम्रो एकदमै यो इन्डी फिल्म हो अनि यसलाई प्रमोट गर्ने बजेट पनि छैन, त्यही भएर म हर जग्गा कुद्नु परिरहेको छ। अनि यस्तो फिल्म चाहिँ मलाई लाग्छ वर्ड अफ माउथबाट हुन्छ। तपाईँलाई मन पऱ्यो भने छिमेकीलाई भनिदिने, छिमेकीलाई मन परिदियो भने उसको साथीलाई भनिदिने, त्यसरी हाम्रो फिल्म चल्छ। किनभने हाम्रो एकदमै रियल लाइफ लाइक छ, यसमा अलिकति अनयुजुअल पनि छ, तर तपाईँहरू नेपालको दर्शकहरूले त डिफ्रेन्ट काइन्ड्स अफ फिल्म्स हेर्नुहुन्छ, सम्भाला हेर्नुहुन्छ भने, उनको स्वेटर हेर्नुहुन्छ भने अब भेराइटी हेर्नुहुन्छ। I think I am confident तपाईँलाई यो मनपर्छ, हाम्रै समाजको कथा हो। अनि हेरिदिनुहोस् होला 29 मेको दिन आमा बाबा सबैजनालाई लिएर।
ओके, यो आफ्नो समय र यो प्रिसियस समयको लागि हजुरलाई एकदम धन्यवाद।
तपाईँहरूलाई यो अपर्च्युनिटीको लागि धन्यवाद। तपाईँहरूले कहिलेदेखि हाम्रो न्युज बोकिदिनु भएको, फाइनली इन पर्सन भेट्नु पाएँ तपाईँहरूलाई एकदमै आभार प्रकट गर्न चाहन्छु। अनि भोलिको दिनमा अझै मजाले आएर गफ गर्ने मौका पाओस् तपाईँहरूसँग है। अनि यसको अलावा पनि यो हाम्रो इन्टरभ्यूहरू मात्रै नभएर पनि यसरी टचमा बसौँ। तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद त्रिवेणीजी, धन्यवाद। उहाँ हुनुहुन्थ्यो त्रिवेणी राई। आगामी शुक्रबारदेखि रिलिज हुन लागिरहेको फिल्म सेप अफ मोमो, जुन नेपाल र भारतमा एकसाथ प्रदर्शनमा आउँदैछ। उहाँसँग हामीले उहाँको फिल्मको अनुभव, निर्देशनको यो उतार चढाव, यो दौडधुप र फिल्मको कन्टेन्टको बारेमा आज हामीले राम्रोसँग कुराकानी गऱ्यौँ। महत्त्वपूर्ण प्रतिक्रिया, सुझाव र सल्लाह छन् भने तलको कमेन्ट बक्समा ड्रप गरिदिनु होला। हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। नमस्कार।